यो जनवरी फर्स्टबाट चाहिँ एउटा उहाँको पक्षमा राम्रो खालको चाहिँ उहरू फैसलाहरू हुँदै जानेछ र उहाँ चाहिँ जेल बस्दैनन्, छुट्छन् भनेर मैले भनेको थिएँ होइन, त्यही अनुसारको हुँदैछ। तर यो जनवरी हो, रवि लामिछानेको पक्षमा हरेक कुराहरू पक्षमा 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 हुँदै हुँदै जान्छन् जस्तो मैले चाहिँ देखेको छु।
फेरि हिजो मात्रै लेखा समिति सभापतिको पत्नी अञ्जला 10 लाख धरतीमा रिहा भन्ने कुरो आयो। केही दिन उहाँ चाहिँ बेपत्ता हुनुभयो होइन, अदालतमा हाजिर हुनुभयो, अब त्यही दिनमै धरतीमा रिहा हुन्छ।
हजुर हजुर, होइन त्यही त म भन्दैछु त, इगो देखिरहेको छ कि पछिल्लो समयमा यस्तो छ।
अब यो अब त्यति
मैले अब यो रवि लामिछानेको विषयमा पहिलादेखि हेर्दै पढ्दै बोल्दै पनि आयो होइन। मुख्य कुरा चाहिँ मैले बोल्दाखेरि पनि मैले एउटा अङ्क ज्योतिष, एउटा नम्बरको एउटा उसको भाग्य कस्तो जन्ममितिको आधारमा पहिला हेरेको थिएँ, त्यही हिसाबले नै मैले प्रेडिक्सन गर्ने हो होइन। तर उसको भाग्यअनुसार भन्नुपर्दाखेरि चाहिँ उसको यो जुन 9 नम्बर भनेको फायर इलिमेन्ट हो, अग्नि तत्त्व हो है। राज्य पक्ष भनेको 6 नम्बर हो। 6 नम्बर र के अरे एउटा 6 नम्बर, 4 नम्बर र 9 नम्बरको जङ्सन भएको देखिन्छ अहिले होइन। यो जङ्सनको समयमा चाहिँ रवि लामिछाने तल चाहिँ पर्दैनन् कुनै पनि हालतमा, 9 नम्बरले तल पर्न दिँदैन कहिले पनि होइन। यो 4 र 6 नम्बर भनेको चाहिँ यो एउटा 4 भनेको राहुको ऊर्जा हो र 6 नम्बर भनेको शुक्रको ऊर्जा हो नि होइन। त्यो दुईटा ऊर्जाले चाहिँ एउटा रवि लामिछानेको लाई चाहिँ अलिकति अप्ठ्यारो चाहिँ पार्दै जान्छन् कि भन्ने चाहिँ एउटा अनुमान गर्न सकिन्छ।
दर्शकबिन, यस बेला हाम्रो सामु अङ्क ज्योतिष अम्बिका प्रसाद ढकालजी हुनुहुन्छ। आज हामी तपाईँसँग रवि लामिछानेका विषयमा कुरा गरौँ होइन। आज बिहानै एउटा सञ्चार माध्यममा न्युज आयो, सहकारीलाई किस्ता तिरेका चेकको हस्ताक्षर लामिछानेकै भएको फरेन्सिक परीक्षणबाट प्रमाणित, यस्तो न्युज आयो।
हजुर,
तपाईँ एउटा ज्योतिषको हिसाबले यसलाई कसरी हेर्नुभएको छ?
अब यस्तो छ, मैले अब यो रवि लामिछानेको विषयमा पहिलादेखि हेर्दै पढ्दै बोल्दै पनि आयो होइन। अब मुख्य कुरा चाहिँ मैले बोल्दाखेरि पनि मैले एउटा अङ्क ज्योतिष, एउटा नम्बरको एउटा उसको भाग्य कस्तो जन्ममितिको आधारमा पहिला हेरेको थिएँ, त्यही हिसाबले नै मैले प्रेडिक्सन गर्ने हो होइन। अब यसमा चाहिँ के छ भनेदेखि तपाईँको यो जनवरी फर्स्टबाट चाहिँ एउटा उहाँको पक्षमा राम्रो खालको चाहिँ उहरू फैसलाहरू हुँदै जानेछ र उहाँ चाहिँ जेल बस्दैनन्, छुट्छन् भनेर मैले भनेको थिएँ होइन, त्यही अनुसारको हुँदैछ। तर यो पछिल्लो समयमा चाहिँ कस्तो खालको ऊहरू आइरहेको छ भने जस्तो एउटा राज्य पक्षबाट चाहिँ एउटा इगोको राजनीति जस्तो टाइपको कि एउटा सक्यो भने अर्को जसरी पनि फसाउने भन्ने एउटा रणनीति जस्तो देखिरहेको छ होइन। अब यो कुराले चाहिँ अब खास यो कतिको काम गर्छ यो म भन्न सक्दिनँ अहिले होइन। यो चाहिँ कि नियतमा भयो नि त होइन। तर उसको भाग्यअनुसार भन्नुपर्दाखेरि चाहिँ उसको यो जुन 9 नम्बर भनेको फायर इलिमेन्ट हो, अग्नि तत्त्व हो है। राज्य पक्ष भनेको 6 नम्बर हो। 6 नम्बर र के अरे एउटा 6 नम्बर, 4 नम्बर र 9 नम्बरको जङ्सन भएको देखिन्छ अहिले होइन। यो जङ्सनको समयमा चाहिँ रवि लामिछाने तल चाहिँ पर्दैनन् कुनै पनि हालतमा, 9 नम्बरले तल पर्न दिँदैन कहिले पनि होइन। यो 4 र 6 नम्बर भनेको चाहिँ यो एउटा 4 भनेको राहुको ऊर्जा हो र 6 नम्बर भनेको शुक्रको ऊर्जा हो नि होइन। त्यो दुईटा ऊर्जाले चाहिँ एउटा रवि लामिछानेको लाई चाहिँ अलिकति अप्ठ्यारो चाहिँ पार्दै जान्छन् कि भन्ने चाहिँ एउटा अनुमान गर्न सकिन्छ।
त्यही त आज अब सञ्चार माध्यममा न्युज आयो नि त होइन, सरकारी अब सहकारीलाई किस्ता तिरेका चेकको हस्ताक्षर चाहिँ लामिछानेकै भएको पुष्टि भन्ने आयो।
यो अब मुख्य समाचार एउटा छापाखानाहरूमै आएको जस्तो देखाएको थिएँ मैले पनि होइन। तर कस्तो छ भने त्यही त म भन्दैछु, जस्तो योभन्दा अगाडि चाहिँ एउटा यो चाहिँ के अरे प्रमाणित भएको थिएन नि त होइन। यो सिग्नेचर चाहिँ मतलब डुप्लिकेट सिग्नेचर हो होइन भनेर चाहिँ एउटा प्रमाणित भइसकेको थियो फोरेन्सिक ल्याबबाटै होइन। फेरि यो चेक चाहिँ एउटा दुईवटा डकुमेन्टहरू चाहिँ के छ होइन, यो चाहिँ कुराहरू छानबिनै नहोस्, मैले पहिलादेखि भन्दै आएको छु हेर्नु होइन। रवि लामिछानेको पक्षमा छानबिनै नहोस् होइन, अब यो बचतकर्ताले पैसा फिर्ता पाउनु हुँदैन यस्तो यस्तो भन्ने कुरा मेरो पनि होइन हेर्नु। मैले मेरो रवि लामिछाने मेरो कतै काहीँ केहीसम्म सम्बन्ध छैन, भोटर मात्रै हो म एउटा है, त्यो हिसाबले भन्नुपर्छ मैले। र एउटा चाहिँ ज्योतिष, अङ्क ज्योतिष मैले चाहिँ देखेको जानेको हिसाबले मैले भन्दै गर्दाखेरि उहाँको चाहिँ कस्तो अवस्था छ त अहिले भन्दाखेरि यो जुन यो जनवरी हो, रवि लामिछानेको पक्षमा हरेक कुराहरू पक्षमा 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 हुँदै हुँदै जान्छन् जस्तो मैले चाहिँ देखेको छु।
फेरि हिजो मात्रै लेखा समिति सभापतिको पत्नी अञ्जला 10 लाख धरतीमा रिहा भन्ने कुरो आयो। केही दिन उहाँ चाहिँ बेपत्ता हुनुभयो होइन, अदालतमा हाजिर हुनुभयो, अब त्यही दिनमै धरतीमा रिहा हुन्छ।
हजुर हजुर, होइन, त्यही त म भन्दैछु त, इगो देखिरहेको छ कि पछिल्लो समयमा यो अब त्यति नम्बरले काम कति गर्छन् कति गर्दैन भन्ने कुरा भन्दा होइन, जस्तो मैले जनवरीबाट चाहिँ रवि लामिछानेको पक्षमा फैसला आउँछ भन्दै गर्दाखेरि होइन, अब मैले त देखेर भने, अब मैले कहीँ जानेर भन्नुभन्दा पनि होइन देखेको थिएँ, तर भएको पनि थियो होइन, त्यो चाहिँ एउटा फरेन्सिक ल्याबबाट चाहिँ यो रहेछ भन्ने कुरा आएको पनि हो। तर एउटा चाहिँ विभिन्न अरू अरू जसरी पनि जेलमा राख्नै पर्छ भन्ने सरकारको एउटा मनस्थिति कमजोर अथवा केही होला, त्यो भनौँ न राज्य आफ्नो चाहिँ सत्तामा ऊ हुन्छ कि खलल पुग्ला कि होइन, आफूलाई चाहिँ उसलाई चाहिँ भित्र राख्दाखेरि रवि लामिछाने भित्र बस्दाखेरि राज्य पक्षले चाहिँ नि आफूलाई मजबुत ठान्छन् कि के छ यो चाहिँ होइन, इगोमा भर पर्ने राजनीतिमा चाहिँ यसो हुन्छ भन्न सकिँदैन।
आज अब सरकारी आज सरकारी वकिलहरूले बहस गर्ने कुरो आएको छ होइन, र आज नै फैसला आउने भन्ने कुरो आएको छ।
हजुर हजुर,
आजै फैसला आउला त रवि लामिछानेको?
त्यो आउला धरो होइन, आज त अब म भन्न सक्दिनँ के हुन्छ भरेसम्म होइन, अब सकेला नसकेला त्यो पनि अब उहाँको लामो पाटो होला होइन। तर जहाँसम्म मैले देखेको चाहिँ यो धरोटीमा चाहिँ छुट्छन् जस्तो मैले देखेको छु होइन, रवि लामिछाने है।
रवि लामिछाने।
अब धरोटी त अब धरोटीमै छोड्लान् होइन, तर पनि यो सबै यो अहिले जुन पछिल्लो यो
तपाईँले यो के आधारमा बोलिरहनु भएको छ कि रवि लामिछाने धरोटीमा छुट्छन् भनेर?
मैले जस्तो हाम्रो होइन आज तपाईँको तारिक र उहाँको जन्ममितिको तारिकहरू हामीले मिलाएर हेरेको हुन्छ नि त होइन, मैले अघि नै पनि एकचोटि हेरेको थिएँ है, त्यो हिसाबले मैले उहाँ छुट्छन् भन्दा पनि धरोटीमा केही न केही उहाँलाई चाहिँ नि सहज हुन्छ, वातावरण सहज हुन्छ जस्तो मैले चाहिँ देखेको छु।
तपाईँले यो बोलिरहँदा कतै अदालतलाई प्रभाव पारे भन्ने लाग्दैन?
नै मैले फैसला गर्ने होइन, मैले फैसला गर्ने होइन, यो अदालतलाई म पनि सम्मान गर्छु होइन, मैले फैसला गर्ने होइन, मैले नम्बरले अङ्क ज्योतिषको हिसाबले, ज्योतिषीय हिसाबले अङ्क ज्योतिषले के भन्छ भन्ने हिसाबले मैले भन्नै पर्छ नि त।
अदालतको अपहेलना गरे भन्ने लाग्दैन?
मेरो धर्म मैले निभाउने हो, अदालतको धर्म अदालतले निभाउला होइन, भोलि चाहिँ राज्यको धर्म राज्यले निभाउला, रवि लामिछाने पनि धर्म होला, उहाँले पनि आफ्नो धर्म निभाउनु होला, त्यही आफ्नो आफ्नो धर्ममा सबै आफू आफू सही हुन्छ नि त।
रवि लामिछानेको अर्को एउटा बयान आइरहेको छ, पूर्व डिआइजी पूर्व प्रदेश प्रमुखहरू हुनुहुन्थ्यो त्यो सहकारीमा, मैले उहाँहरूलाई विश्वास गरेर त्यो सहकारीमा होमिएँ भन्नुभएको छ।
हजुर, ए अब फेरि धेरैवटा के के सहकारीको नि अरू अरू पनि सहकारीको कुराहरू आएको छ क्या अरे, मलाई त त्यति धेरै थाहा छैन होइन। अब यो यस्तो छ कि तपाईँको एउटा कुरा के छ भने रवि लामिछानेलाई कारवाही गरेर रवि लामिछानेलाई कारवाही गर्दाखेरि बचतकर्ताको पैसा कति फिर्ता भयो भन्ने कुरा चाहिँ जनताको तर्फबाट हामीले बुझ्नुपर्ने कुरा चाहिँ त्यहाँ पनि छ कि अदालतले गर्ने क्रिया, पुलिसले गर्ने क्रिया, राज्यले गर्ने क्रिया त्यो हुँदै गर्दाखेरि तपाईँको जस्तो रवि लामिछानेलाई समातेर भित्र हालिसकेपछि कति बचतकर्ताको पैसा कति फिर्ता भयो त भन्ने कुरा एउटा विवरण राज्यले पनि दिनुपर्ने होला नि त होइन। होइन, त्यो कुरा भएन। अनि बल्ल ओहो रवि लामिछानेलाई थुनेपछि उसलाई चाहिँ गरेपछि ऊबाट चाहिँ एउटा भनौँ न एउटा फिर्ता गराएपछि चाहिँ एउटा उसलाई थुनेपछि चाहिँ बचतकर्ताको रकम फिर्ता हुँदो रहेछ भन्ने एउटा ऊ त अनुभूति त जनतालाई गराइदिनु पऱ्यो नि त होइन। पैसा कसैको फिर्तै भएको छैन, झन् झन् चाहिँ एउटा जटिलता एउटा चाहिँ रवि लामिछाने जस्तो देखाउने भाँडो मात्रै देखाइएको मात्रै छ, भाग्नेवाला झन् झन् भागिरहेछन्। यसो चाहिँ एउटा भनौँ न एउटा
अनि छविलाई त रवि लामिछानेले भगाएको भन्ने आरोप लाग्छ नि।
होइन यो हाम्रो विदेशमा हुने के अरे राई होइन
छवि जीबी राई,
जीबी राईको यस्तो छ। अब पहिला अब उहाँ चाहिँ आफैले भगाए, उनले चाहिँ अब एउटा यस्तो यस्तो हो कि राज्यमा एउटै व्यक्ति अब उनी गृहमन्त्री हुँदाखेरि केही गलत गरेका रहेछन् भने अरू अहिले त अरू हाम्रो अहिले लेखक के हुनुहुन्छ नि त गृहमन्त्री होइन रमेशले, उहाँले चाहिँ एउटा गर्न सक्नुहुन्छ नि त, उहाँलाई ल्याउन सक्नुहुन्छ नि त समातेर होइन।
रमेश लेखक,
त्यो कुरा चाहिँ अब यस्तै यो अर्कै ग्रहमा पो गइसक्यो कि यो भन्ने पनि कुरा अस्ति आएको थियो कि होइन। अब अर्को ग्रहमा त छैन नि, यही ग्रहमा छन् भनेपछि हामीले उहाँलाई राज्यले चाहिँ उहाँलाई चाहिँ समाते यत्रो यत्रो सक्षम पुलिस प्रशासनले उहाँलाई चाहिँ किन समातेर ल्याउन सक्दैन कि, त्यो त एउटा रहस्यमय कुरा छ नि त हेर्नु होइन। अब जो भित्र छन् मानौँ एउटा सिटिसी यो के अरे हाम्रो सिटिसी मलवाला हाम्रो एकजना हुनुहुन्थ्यो सिबी इच्छाराज तामाङ होइन, उहाँहरू भयो होइन।
ईश्वरराज तामाङ,
उहाँ यो जति पनि यो सुनियोजित तरिकाले यो जुन सहकारीको नाममा एउटा यो रणनीतिक हिसाबले धेरै चाहिँ एउटा प्रलोभनमा पारेर पार्टीहरूलाई चाहिँ चन्दा होइन, यो चाहिँ विभिन्न संरक्षणको नाममा चाहिँ अब चुनावको नाममा होइन विभिन्न सहयोग गरे जस्तो गरेर जति पनि एउटा यो माथिल्लो तहमा गरेर उनीहरू आफैले मिसयुज गरेर आएको रहेछ नि त होइन। रवि लामिछाने एउटा पात्र हुन सक्छन्, तर रवि लामिछानेलाई कारवाही गर्दै गर्दाखेरि राज्यले यो पनि हेर्नु पर्यो कि बचतकर्ताको पैसा कसरी फिर्ता हुन्छ भन्ने कुरा पनि हेर्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ होइन। अदालतले पनि त्यो कुराहरू हेरिदियोस्, किनभने एउटा नीति बनाइदियोस् होइन। अदालतको हामीले बोल्दाखेरि अथवा रवि लामिछानेले गरेको क्रियाकलापले बचतकर्ताको बचत गरेको पैसा फिर्ता हुने कुरामा कुनै पनि अब्जसहरू नआओस् कसैलाई पनि होइन। किनभनेदेखि उहाँहरूको त आफूले दुःख गरेको पैसा हो नि, हामीले त मान्छे रोएको देखाएको छौँ होइन, मकै पोलेर पैसा बचत सहकारीमा बचत पैसा चाहिँ सेभ गरेको देखेका छौँ। विदेशमा चाहिँ श्रीमानले पैसा कमाएर पठाउने, श्रीमतीले चाहिँ आफ्नो पैसा भने सहकारीमा खाइ नखाइ जम्मा गरेको पैसा, श्रीमान आउँदा पैसा पनि छैन, सहकारी पनि छैन, अनि श्रीमतीलाई गाली गरेर कुटेर के हुन्छ, मेरो त घरबार बिग्रियो, मलाई पनि लानुस् पैसा तपाईँ दिनु सक्नुहुन्न भनेर हामीले पनि सोसियल मिडियामा देखायौँ। हेर्नु, त्यस्तो करुणामय करुणादायक कुराहरू चाहिँ हाम्रै नागरिकहरूले चाहिँ भोगिरहेछन् नि त होइन। यो कुरा त अब कतिले चाहिँ पेन्सन औषधि खानको लागि बचत ब्याज आउँछ अनि मैले औषधि किनेर खान्छु भनेका पनि बचतकर्ताहरू थिए। हेर्नु, यो सबै कुरा चाहिँ यो ऊ भएको छैन भनेर एउटा प्रोपोगान्डा बनाएर त्यो प्रोपोगान्डामा सिद्ध्याउनको लागि त राज्य होइन नि त होइन। भोलि जनताको सम्पत्ति हो नि, जनताको पैसा हो नि त त्यो होइन। जनताको पैसाको सुरक्षा त राज्यले गर्नुपर्छ होला नि त होइन। त्यही भएर रवि लामिछानेको हामीले पक्ष पोषण गर्दै गर्दाखेरि, बोल्दै गर्दाखेरि पनि हामीले के एउटा राखेको हुन्छ भने, राखेको छ मैले चाहिँ भने, रवि लामिछाने एउटा पात्र होलान्, तर देखिने गरी रवि लामिछानेलाई समातेपछि, रवि लामिछानेहरूलाई समातेपछि बचतकर्ताको कति पैसा चाहिँ फिर्ता भयो र त्यो यस्तो खालको के कानुनहरू बन्यो, के नीति नियमहरू बन्यो, के रवि लामिछानेलाई मात्रै देखाइरहने हो त सधैँभरि? त्यस्ता मान्छेको पैसा कतिले फिर्ता पाए? त्यो कुरो त हामी जनतालाई पनि सुसूचित गराउनु पर्यो। यो हामीले यति चाहिँ पैसा फिर्ता गरायौँ भन्नु पर्यो नि त। अनि हामीलाई चित्त पनि बुझ्छ। हेर्नु, ती पीडितहरूको पनि चित्त बुझ्छ होला भने रवि लामिछाने दोषी हो, यो हो, त्यो प्रतिशोधभन्दा त केही पनि देखिएन नि त। त्यो हुनु गलत हो भन्ने कुरा हो नि त। अब जीवी राई भयो होइन, जति पनि इच्छाराज तामाङहरू भयो, त्यही सिभिल सहकारीमा होइन पैसा सबैको फिर्ता भयो त? हामीले देखेको भएको छैन, कसैको पनि पैसा फिर्ता भएको छैन। कानुनी अडचनहरू, त्योभन्दा अगाडि चाहिँ अरू अरू त्यो दुनियाँ ओरिएन्टल के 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 नाममा चाहिँ दुनियाँ, यो सबै यो प्रोपोगान्डा हो कि बनाइएको, रचिएको, गरिएको प्रोपोगान्डामा एउटा रवि लामिछानेलाई चाहिँ एउटा प्रतिशोध नभएर के मान्ने कि त्यो कुराहरू हो नि त होइन। भित्र उसले ऊ सहकारीको सञ्चालक पनि होइन रहेछ होइन, ऊ चाहिँ के होला होइन। त्यो अब अघि तपाईँले भने जस्तै हामीले चाहिँ एउटा हामीले हाम्रो भनाइ भनेको त एउटा नागरिक हो, म पनि एउटा भने जस्तो होइन, हामी पनि नागरिक हो, हामी पनि एउटा यस्तो हुनुपर्छ भन्ने कुरा, त्यो माथि पनि एउटा ज्योतिष विधाले हामीले आधार टेकेर हामीले बोलिरहेको हुन्छौँ। र यो भन्दै गर्दा पनि अझै हाम्रो बोलीले, हाम्रो भोइसले चाहिँ सम्बन्धित पक्षहरूलाई असर नगरोस्, त्यो पनि हाम्रो, त्यति पनि हाम्रो उद्देश्य होइन हाम्रो कुनै पनि। तर पनि यो भन्दै गर्दा पनि के भने राज्यले चाहिँ कस्तो खालको एउटा नीति बनाएर अगाडि बढ्दैछ त? अब त्यो उनीहरूको पैसाको सुरक्षण के त? जस्तो पैसामा लेखा हुन्छ नि त, पैसामा होइन, रु 1000 1000को के अरे जिम्मा चाहिँ राष्ट्र ब्याङ्क छ भनेर लेखा हुन्छ नि त पैसामा होइन। पैसाको त भ्यालु हुँदैन, केही पनि भ्यालु रहन्छ, कागज त हो त्यो त होइन। तर त्यसको भ्यालु चाहिँ कसैले दिएन भने राष्ट्र ब्याङ्क म जिम्मेवार है भनेर दिएको त हो नि पैसा भने त होइन। त्यस्तै जिम्मेवार भनेको त जनताको पैसाको सुरक्षा, सम्पत्तिको सुरक्षा गर्ने त राज्यको पनि एउटा दायित्व होला नि त, राज्यले चाहिँ लिनु पऱ्यो नि त। त्यस्तो खालको नीतिहरू बनाएर अगाडि जानु पऱ्यो। रवि लामिछाने पात्र हुन सक्छन्, भित्रै राख्नुपर्छ, जेलमै कोच्नुपर्छ भन्नुभन्दा पनि एउटा समाजमा गृहमन्त्री समेत भइसकेका मान्छेलाई एउटा धरोटीमा बाहिर राखेर पनि कारवाही गर्न सकिन्छ भने त्यो किन अपनाइएन होइन। जस्तो हामीले अहिले चाहिँ तपाईँका पहुँच पुग्यो, पावर पुग्यो भने चाहिँ जे गर्दा नि हुने, अब एउटा उसमा चाहिँ होइन भित्र नबसिकन अघि तपाईँले भनिहाल्नुभयो लेखा समितिका चाहिँ उसको चाहिँ एक दिन त्यस्ता भनौँ न आरोपीहरूले पनि एकै दिनमा चाहिँ उनीहरू चाहिँ धरोटीमा चाहिँ बाहिर बस्न पाउने, तर एउटा चाहिँ एउटा अर्को नागरिकले चाहिँ त्यही आरोपित मान्छेले चाहिँ फेरि भित्रै चाहिँ जेल सजायमा बसिराख्नुपर्ने चाहिँ के कारण हो भनेर भने जस्तै हो कि। यो कुरा चाहिँ राज्यहरूले हेर्नुपर्छ। यो चाहिँ प्रतिशोध नै मान्न सकिन्छ पछाडिको गतिविधिहरूबाट चाहिँ।
हस्,
हस्, धन्यवाद यहाँलाई।